त्यो सिस्नो बारेमा छिर्या यार छिर्नु त।
पुरा घटाएको पनि पाउनु पर्ने क्या तपाईँले।
जाने हो।
घट्टाको भित्रको ट्याप।
नेक्स्ट टाइमको लागि।
त्यो चाहिँ तल गयो, मेन भएको के भयो अहिले तल। हो, अलिक तल गयो, त्योभन्दा तल गयो। अब घर गयो भने एउटा लोकल आफू जन्मिएको घर।
Keep up the great work.
दियो दियो बेटा, दियो।
अब दियो। यो गरेर
छडी हुन्छ त्यो छडी। ओ भयो भयो भयो।
Pure local organic टिमुर।
खाना हुनु यार।
टिमुर पाकिसकेको छ यार।
यो त खसीको। कस्तो खाले टिमुर टिपायो होला घरमा।
टिमोटी भाइ त फेरि मरद छ नि होइन?
भाडा हुँदैन कि
कपडामा नआएको नआउँछ
समाधान नै फेरि के भएर कहाँ छ नि है? सबै दिनु पछि सबै राखेर पछि
त्यो भएको
मैले हावा देखाइन।
जाडो भए।
चिसो हुन्छ त के गर्ने?
धेरै त्यहाँ सम्झे गए चुके छिटो हुन्छ।
डोकुन होइन थम्ने क्या थम्ने
त्यो भित्रभित्र ढोका खोल्दै त्यहाँ थाल्छ चाराले जाने
बुढोको डोकुन थम्ने क्या।
त्यो अन्डा
ल ल ल ल ल ल ल ल खराब छ क्या थम्ने।
छन् के मागो डरमा नि आयो खरा
त्यो भोलि पर्सि अब भोलि त वाइ हुन्न त पर्सि
पर्सिनु पछि आउला गाउँ छाडा आउला अहिले के आयो न।
आयो भएबाट नआउने पछि।
ल हेर्नु साथी, यो माछा मार्ने तरिका। सर यो खोला यहाँबाट आएको सर्लक्कै पानी। ल हेर्नुहोस् यो माछा मार्ने तरिका। फेरि यहाँ माछा कुल्लेको हुन्छन् है। सर लाएर यहाँ बस्दै हुन्छन् मान्छेहरू। यहाँबाट अब पानी घट्ट यो पहाडको, यो नेपालको पानी घट्टो हुन्छ यो अहिले। सर अहिले यहाँबाट पानी गइरहेछ, यहाँबाट पानी गइरहेछ, यो पानी घट्ट। हेर्नुहोस् ल, कहाँ छ घट्ट? के को बिटो यो? मकैको बिटो। कहिले आजै आपिस न? को को आएको? एक्लै आएको, सब पछि लग्यो। ओ कटा रहेछ त कान्छ। पानी यसरी यहाँ तलबाट आइरहेछ, भित्र चाहिँ घट्ट छ है। म तपाईँलाई अब घट्ट देखाउन गइरहेको छु।
एउटा प्लास्टिक माग्नु पऱ्यो
हाम्रो लोकल यो अर्ग्यानिक
लोकल घट्ट यो पहाडको।
ए मागे ल्याऊ यार।
अनि प्लास्टिक त मागौँ है।
मकै पिस्नु लाख नि क्या यार?
कस्तो मिलाएको ठाउँ बनाएर यो मकै त होला त, मकैबाट एकदम पिरो क्लियर छ।
मकै हो,
ल।
हातमा।
मकै छ नि यो मकै। यति सानो पानीले पनि घट्ट रिङ्दो रहेछ।
मार्ने आइडिया पुरै माछा मार्ने त खतरा छ यो आइडिया। खोला यसरी थुनेर ल्याएर यहाँबाट ल यो माछा मार्ने हेर्नु त, यो माछा मार्ने भइहाल्यो। अनि त्यसपछि यतातिर यो घट्टोको लागि सर लगाएर यो पानी घट्टोको लागि माछा मार्ने त दुईवटा छ, एउटा यता छ अनि बचेको पानी फेरि यता छ। दुईवटामा माछा मार्नको लागि बनाइएको यो यताको पनि हेर्नुहोस् यो। अनि त्यसपछि सर लगाएर यता बाँकी पानी चाहिँ यता घट्टोमा। अल्लो भनेको यो अल्लो है साथीहरू, यो अल्लो, अल्लोबाट यो प्रशुद्धि गरेर यसलाई यसको बोक्रा निकालेर कोटहरू बनाउने अनि त्यसपछि कपडाहरू बनाउन एकदम उत्तम मानिन्छ यो अल्लो। अल्लो चाहिँ बोक्रा निकाल्नुपर्छ। यत्रो समय भइसक्यो, यो सम्बन्धित पालिका पनि ध्यान जाओस्। बाटोको आजसम्म पनि सफाइ भएको छैन यो। हेर्नु साथीहरू, गाउँ कत्रो कत्रो ठुल्ठुलो ढुङ्गाहरू छ यो। यसले आवत जावतलाई स्थानीय जनताहरूलाई मारमा पारिरहेको छ। यत्रो छ यो बाटोहरू सरसफाइ भएको छैन अहिलेसम्म पनि, मङ्सिर लागिसक्दा पनि नभएकोले सम्बन्धित पालिकाको केही ध्यान जाओस् भन्न चाहन्छु।